पछिल्लो समयमा चाहिँ अनरको फोनहरू हेर्ने हो भने चाहिँ नेपाल मार्केटमा एकदमै धेरै हाइप क्रिएट गरिरहेको छ। योभन्दा अगाडिको अनर X9B हेर्दाखेरि चाहिँ एउटा नफुट्ने अनब्रेकेबल फोन र एउटा बजेट रेन्जमा जुन चाहिँ 40-44को रेन्जमा आइरहेको थियो होइन। र यसपालि चाहिँ अनरले अनर X9C भन्ने मोडल लन्च गरिदिइसकेको छ, जुन चाहिँ अनर X9B को चाहिँ हामीले सक्सेसर पनि भन्न सक्छौँ यो फोनलाई चाहिँ। र आज हामी चाहिँ अनर X9C को अनबक्सिङ भिडियो बनाउन गइरहेको छौँ। आउनु सुरु गरौँ। यो फोनमा चाहिँ हामीले के के पाउँछौँ। हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू टेक्नो ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ अनर X9C को चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। अनबक्सिङ गर्ने बित्तिकै फर्स्टमा चाहिँ हामीले फोन पाउँछौँ, जुन चाहिँ मसँग भएको चाहिँ ब्ल्याक कलरको फोन रहेको छ। यो त जुन एक्स सिरिजको 9 सिरिजमा आउने सबै मोडलको चाहिँ क्यामेरा मोडल डिजाइन एउटै एउटै टाइपको रहेको छ। यसको पनि सेम डिजाइन रहेको छ र यो चाहिँ एउटा अनब्रेकेबल फोन पनि हो। फोन झर्दा पनि केही पनि हुँदैन, नतर्सिनु भाइ, केही हुँदैन। यो चाहिँ एकदम ड्युरेबल फोन भनेर अनरले क्लेम गरिरहेको छ, त्यो पनि हामी टेस्ट गर्नेछौँ कतिको ड्युरेबल छ भनेर चाहिँ होइन। र फोनलाई साइडमा राख्छौँ र फोनको मुनिपट्टि हामी यसरीतर्फ लाग्दाखेरि चाहिँ यसमा हामीले ट्रान्सप्यारेन्ट कभर पाउँछौँ एउटा, जुन चाहिँ नर्मल खालको ट्रान्सप्यारेन्ट कभर पाउँछौँ जुन चाहिँ सबै मोडलमा पाइरहेका छौँ होइन। त्यसपछि पाउने भनेको युजर गाइड, त्योभन्दा मुनिपट्टि पाउने भनेको हामीले सिम इजेक्टर पिन, र त्योभन्दा मुनिपट्टि पाउने भनेको चाहिँ हामीले एडाप्टर, जुन चाहिँ यसमा रहेको छ 66 वाटको चाहिँ एडाप्टर पाउँछौँ, जुन चाहिँ युएसबी एडाप्टर रहेको छ। अनि यसमा रहेको छ टाइप सी केबल। त्योभन्दा बाहेक केही पनि छैन फोनमा। सबै कुरालाई साइडमा राखेर अब चाहिँ हामी फोनतर्फ लाग्छौँ होइन। फोन चाहिँ एउटा हातमा लिने बित्तिकै प्रिमियम भाइब साउन्ड टाइपको फोन रहेको छ। यसमा चाहिँ हामीले डाइनामिक आइल्यान्ड डिजाइन पाउँछ फ्रन्टमा। झट्टै हेर्दाखेरि चाहिँ यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले ब्याकमा प्लास्टिक बिल्ड पाउँछ, फ्रेम प्लास्टिक रहेको छ, फ्रन्टमा चाहिँ ग्लास रहेको छ। र फ्रन्टको ग्लासको प्रोटेक्सनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले अनब्रेकेबल टाइपको डिस्प्ले पाउँछौँ भनेर अनरले क्लेम गरिरहेको छ। र यो डिस्प्लेको हामी ड्युरेबिलिटी चेक गर्नको लागि चाहिँ यहाँबाट यति ड्रप गरेर हेर्छौँ। फोन चाहिँ एकदम बलियो छ, साँच्चीकैको धेरै बलियो फोन रहेको छ यो चाहिँ होइन। यसको चाहिँ वेटको कुरा गर्नुपर्दा एकदमै लाइट वेट फिल हुन्छ हातमा लिँदाखेरि। ब्याकबाट कर्भ, फ्रन्टबाट पनि कर्भ रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अझ प्रिमियम भाइब्स आउँछ हातमा लिँदाखेरि। ब्याकको यसको म्याट फिनिसले गर्दाखेरि चाहिँ पछाडिको फिङ्गर प्रिन्टहरू त्यस्तो धेरै बसेको फिल हुँदैन। र यो फोनको चाहिँ स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.67 इन्चको FHD प्लसको एमोलेड डिस्प्ले पाउँछ, 120 हर्जको रिफ्रेस रेट पनि पाउँछ हामीले यो फोनमा। र यसमा चाहिँ हामीले 4000 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछ र ब्राइटनेस वाइज पनि एकदमै राम्रो छ। यसमा चाहिँ हामीले 437को PPI पनि पाउँछौँ, जुन चाहिँ पिक्सल डेन्सिटी पनि एकदम राम्रो छ यो फोनको चाहिँ। र यसमा चाहिँ हामीले 1 बिलियन कलर पनि पाउँछौँ, जसको कारणले गर्दाखेरि तपाईँको डिस्प्लेमा भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम मजा आउँछ र रियलिस्टिक फिल आउने टाइपको डिस्प्ले रहेको छ। र डिस्प्लेको जति बयान गरे पनि यसमा यति धेरै स्पेसिफिकेसन राम्रो राखिदिएको छ कि डिस्प्ले वाइज टप नच छ भन्न सकिन्छ हामीले यो प्राइस सेगमेन्टको कुरा गर्दाखेरि चाहिँ। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ तपाईँले नेपाल मार्केटमा एउटै भेरिएन्टमा पाउनुहुन्छ, जुन चाहिँ 12 GB RAM 256 GB variant रहेको छ। र यसको प्राइस हेर्ने हो भने चाहिँ 48,999, जुन चाहिँ 49,000 प्राइस रहेको छ। अनर X9B को कम्पेयरमा 5,000ले अलिकति एक्सपेन्सिभ देखिन्छ। फोनको ब्याकमा चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र 5 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड क्यामेरा पाउँछौँ। यो फोनमा चाहिँ हामीले एन्ड्रोइड 14 आउट अफ the box पाउँछौँ र यसमा चाहिँ हामीले 3 इयर्सको अपग्रेड पाउँछौँ र सेक्युरिटी प्याच 4 इयर्सको अपग्रेड पाउँछौँ। र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर अनरले चाहिँ मार्केट लिडिङ ब्याट्री ब्याकअप दिएको छ यो फोनमा चाहिँ भन्नुपर्ने हुन्छ, किनभने यसमा चाहिँ हामीले 6600 एमएचको ब्याट्री पाउँछौँ, जुन ब्याट्री ब्याकअप हेर्ने हो भने चाहिँ यो प्राइस सेगमेन्टमा सायदै कुनै पनि ब्रान्डले युज गरेको छैन। पहिले एकचोटि स्यामसङको एम सिरिजमा आएको थियो 7000 एमएचको ब्याट्री। अहिलेको टाइममा हेर्ने हो भने चाहिँ 2025मा आजको दिनमा हेर्ने हो भने यो प्राइस रेन्जमा आउने कुनै पनि फोनले चाहिँ यत्रो धेरै ब्याट्री युज गरेको पाउँदैनौँ। र यति धेरै एमएचको ब्याट्री भए पनि यो फोन चाहिँ स्लिम छ। यसको नै ब्याट्रीको जुन टेक्नोलोजी चाहिँ एकदमै राम्रो रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ ब्याट्री एमएच बढी भए पनि फोन चाहिँ स्लिम छ र हेभी पनि छैन, एकदमै लाइट फिल हुन्छ। यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछ, जुन चाहिँ अनर X9B को कम्पेयरमा अपग्रेड पनि देख्छौँ हामीले यहाँनिर। र थोरै अपग्रेड भएको कारणले गर्दाखेरि प्राइस पनि थोरै अपग्रेड छ यसमा चाहिँ, जुन चाहिँ 5,000ले प्राइस पनि बढिरहेको छ होइन। फोनमा चाहिँ हामीले प्रोसेसर हेर्ने हो भने चाहिँ कुनै पनि अपग्रेड छैन, 6 Gen 1 processor रहेको छ। पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ यो फोन यो प्राइस सेगमेन्टको लागि चाहिँ राम्रो पर्फर्मेन्स भएको फोन चाहिँ हामीले भन्न सक्दैनौँ, किनभने मार्केटमा योभन्दा राम्रो प्रोसेसर युज गरेको दुईवटा फोन हामीले पाउँछौँ, जुन चाहिँ रेडमीको नोट 14 प्रो प्लस र नथिङको फोन 3a भन्ने पनि लन्च भइसकेको छ। यो फोनको सेन्सरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। र यसमा चाहिँ हामीले पाउने भनेको चाहिँ राम्रो ब्याट्री ब्याकअप रहेको छ, चार्जिङ स्पिड पनि राम्रै छ र पर्फर्मेन्स वाइज चाहिँ ठिकठाक नै रहेको छ, त्यस्तो राम्रो छैन। अब स्टेरियो स्पिकर पाउँछौँ हामीले, इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू पाउँछौँ। ड्युरेबिलिटी एकदमै राम्रो पाउँछौँ, ड्युरेबिलिटीलाई चाहिँ टप नच फोन भन्न सक्छौँ हामीले यो बजेटको रेन्जको लागि चाहिँ होइन। र त्योभन्दा बाहेक अरू त्यस्तो केही पनि छैन। नर्मल्ली 9C र 9Bलाई हेर्ने भने चाहिँ स्लाइटली डिफ्रेन्ट हो, त्यही एउटा तपाईँले डिफ्रेन्स पाउने भनेको चाहिँ थोरै क्यामेरामा अलिकति अपग्रेड हो कि जस्तो फिल हुन्छ। फ्रन्ट क्यामेरा चाहिँ हामीले 50 मेगापिक्सलको पाउँछौँ, त्यो कारणले गर्दाखेरि फ्रन्ट क्यामेरा अलिकति बेटर छ यसको चाहिँ होइन। र त्योभन्दा बाहेक सबै कुरा उस्तै उस्तै छ, 9C र 9Bमा त्यस्तो चेन्ज छैन, प्राइसमा अलिकति अपग्रेड हो। यसमा चाहिँ हामीले तिनवटा कलर अप्सन पाउँछौँ, एउटा रहेको छ ब्ल्याक, अर्को रहेको छ पर्पल, अर्को रहेको छ ब्लू। यो रहेको छ आजको चाहिँ हाम्रो अनर X9C 5G को चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु होला। धन्यवाद।